Casebook presents Real Kura with Amar. Title sponsor विभिन्न जडीबुटीहरूको मिश्रण, नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने, चाया हटाउने, कपाल मुलायम बनाउने केशबुक आयुर्वेदिक हेयर ओइल।
नमस्कार, केसबुक प्रेजेन्ट्स रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अमर मजाकोटी। हामी कार्यक्रम रियल कुरामा विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा समसामयिक कुरामा आधारित रहेर छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका गिता योन्जन। आज हामी उहाँसँग विभिन्न विषयमा उहाँको अनुभव सुन्नेछौँ र उहाँ यो क्षेत्रमा कसरी लाग्नुभयो, कसरी उहाँ यो क्षेत्रमा पाइला टेक्नुभयो र यहाँसम्म आइपुग्नुभयो जस्ता विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ र ढिला नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, thank you, धन्यवाद छ।
गीताजी, तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँको थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ खोटाङ, पूर्व खोटाङ जिल्ला। बाल्यकाल भनेको अब त्यस्तै हो, त्यतिखेरको समयमा घाँस दाउरा, उकाली ओह्राली, भन्ज्याङ चौतारी गर्दै मेलापात, साथमा पढाइ, त्यसरी नै बित्यो भनौँ न, होइन।
कति पढ्नु भएको छ तपाईँले?
मैले एससीसम्म मात्रै हो।
एसईसम्म। कति सालमा काठमाडौँ आउनुभयो अनि कसरी यो क्षेत्रमा लाग्नुभयो तपाईँ?
काठमाडौँ आएको त धेरै नै भइसक्यो। यो क्षेत्रमा लाग्नु भन्दाखेरि चाहिँ गीत सङ्गीतको क्रममा चाहिँ बच्चैदेखि उकाली ओह्राली भन्ज्याङ चौतारी गीत भनिसकेपछि एउटा नसाकै रूपमा होइन, त्यो यस्तो पनि हुने रहेछ भनिन्छ नि। पहिला पहिला हाम्रो बाजेहरूले चाहिँ जसले जे गर्छ त्यसको केही न केही नतिजा उसले देखाउँछ है, भविष्यमा उसले के गर्न चाहेको छ त्यो खालको नतिजा चाहिँ उसले देखाउँछ भन्दाखेरि म पनि सानोमा असाध्यै गीत गाउँथेँ। अनि एकदमै धेरै गीत भनिसकेपछि अब त्यतिखेर हामीले सुन्ने भनेको रिल चक्का रेडियोमा त थियो, एफएम मार्फत अत्याधिक रूपमा दोहोरी गीत सुन्ने अनि दोहोरी गीत गाउन रहर गर्ने क्या त्यतिखेर असाध्यै रूपमा गाउन मन लाग्ने। भेगी हिसाबले पूर्वी भूभाग परेर पनि होला त्यस्तो दोहोरीको माहौल बनेन त्यतिखेर म सानो हुँदाखेरि चाहिँ। पारिवारिक अवस्था हेर्ने हो भने म सामान्य घर परिवारको छोरी नै हो, होइन। त्यस्तो धेरै कता हो कता धनी बाबुको त्यति धेरै सम्पन्न पनि होइन, होइन, ठिक्क साधारण भनौँ न। अनि त्यस पछाडि काठमाडौँ आएको त 7-8 वर्ष नै भइसक्यो गीत सङ्गीतको क्षेत्रमा। कसरी आइयो भन्ने क्वेसनको लागि चाहिँ काठमाडौँ चाहिँ खासमा अब गीत गाउँछु नै भनेर आएँ आउन चाहिँ म, होइन। तर गीत चाहिँ मैले गाउँदेखि नै गाउँदै आएको, यहाँ मात्रै गाएको होइन। उहाँ पनि विभिन्न तिज विशेष कार्यक्रम हुँदाखेरि, नारी दिवसमा कार्यक्रम हुँदाखेरि एकदमै धेरै सुरुको साङ्गीतिक यात्राको सुरुवाती चरण चाहिँ मेरो त्यो कार्यक्रममा आउँदाखेरि रेडियोमा फोन गर्ने, मोबाइलबाट फोन गरेर आफ्नो प्रतिभा चाहिँ सुनाउने क्या हुँदै, अनि त्यसपछि जुहारी कार्यक्रमहरू आउन थाल्यो, होइन। त्यस्तो गर्दै गर्दै साङ्गीतिक यात्रा अगाडि बढाउँदै म यहाँसम्म छु आज।
अहिलेसम्म कतिवटा तपाईँले लोकदोहोरी गीत गाउनुभयो, केही याद छ, सम्झना छ? कतिवटा गाउनुभयो?
एल्बममा मेरो 12-15वटा भन्दा माथि गीतहरू छ, तर सबै गीतले चाहिँ सफलता पाउँछ भन्ने पनि होइन रहेछ, होइन। त्यसको पनि समय आउने रहेछ। सङ्घर्ष गर्दै जाँदाखेरि केही गीतहरू सफल भएको छ लाइभ दोहोरीमा, एकदमै खुसी छु।
त्यो सबै व्यावसायिक रूपमा हो कि अथवा कसरी त्यो चाहिँ व्यावसायिक रूपमा त्यो
त्यो चाहिँ प्राय अब व्यावसायिक रूपमा कम्पनीबाट चाहिँ थोरै मात्रै गीतहरू आएको छ मेरो, होइन। धेरै जस्तो अब युट्युबको माध्यम चलिसकेको थियो नि त, म आउँदा त अब धेरै पब्लिक परिवर्तन भइसकेको थियो, पहिला जस्तो थिएन। सुरुमा म आउँदाखेरि नै लाइभ दोहोरी भर्खर भर्खर चलिरहेको त्यो वातावरण थियो त्यतिखेर म काठमाडौँ आउँदाखेरि। अनि दोहोरी गाइन्थ्यो प्रायः यतातिर पनि धेरै। मैले साङ्गीतिक यात्राभन्दा कतै खुट्टा नै लगाइनँ, निरन्तर रूपमा यही क्षेत्रमा लागिराखेँ। आफूलाई पनि यसैमा एकदमै धेरै रुचि, होइन। अनि अलिअलि कला पनि आफूसँग भएको हुनाले तैँले त केही गर्छस् भन्ने एउटा हौसला भनौँ न, एक किसिमको हौसला प्रेरणा पाएको हुनाले नै निरन्तर रूपमा
तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब जिन्दगीमा गर्नु बाँकी त धेरै नै छन् होइन, अझै धेरै नै छन्, तर यहाँसम्मको यात्रामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै धेरै। अब यस्तो सन्तुष्ट त आफूले गर्न चाहेको काममा असफल भए पनि सन्तुष्ट भइन्छ, होइन। आफूलाई जे रुचि लाग्छ नि, मैले मनैदेखि म यो काम चाहिँ गर्छु भनेर आफूले रुचि राख्यो भने सफल नै सन्तुष्ट भनिँदैन, असफल भयो भने सन्तुष्ट चाहिँ पाइन्छ। किनभने सबै कुरा कमाइन्छ भन्ने पनि छैन नि त, होइन। कतिपय कुराहरू फरक तरिकाले कमाइन्छ, सबै कुरा पैसै मात्र हो, सबै कुरा फेसिलिटी पैसाले मात्रै दिन्छ भन्ने पनि भएन होइन। आफ्नो कस्तो छ भनेर पहिला मूल्याङ्कन त आफूलाई गर्नुपर्छ नि त, त्यसपछि मात्रै मसँग यति छ तर मेरो प्रगति भएन भनेर असन्तुष्ट गर्ने हो। मसँग जे छ त्यो भएको अनुसारले चाहिँ म सन्तुष्टै छु।
अहिलेसम्म तपाईँले आर्थिक रूपमा, आर्थिक हिसाबमा कतिको लाभदायी हुनुभयो, पैसा कति कमाउनु भयो सिधा रूपमा भन्नुपर्दा?
आर्थिक हिसाबमा त अब त्यस्तो धेरै पैसा कमाइ त छैन होइन, तर खाना खाँचो चाहिँ भएन, यति हो, खाना लाउन खाँचो चाहिँ भएन काठमाडौँमा।
भविष्य राम्रै बन्छ जस्तो लाग्छ यो क्षेत्रमा लागेर?
ठिकै छ। अब अहिलेको हिसाबमा हेर्ने हो भने चाहिँ खासै नहोला कि जस्तो पनि लाग्छ होइन।
बेला बेलामा लाग्छ?
एकदमै अहिले चाहिँ परिवर्तन धेरै छ
डिसपोइन्ट हुनुहुन्छ कहिलेकाहीँ
एकदमै। अहिले चाहिँ कस्तो छ भने अलिकति इमान्दारिता भन्दा कलाभन्दा अलिकति फाल्टो केही रुचाइदिन थाल्यो कि दर्शकले पनि होइन क्या, पब्लिकले नै भनौँ न। जस्तै अहिले युट्युबै बनेको छ, अलिकति त्यसलाई केही उल्टो पुल्टो गरेर गायौँ भने चाहिँ त्यसलाई चाहिँ मार्केटले तान्यो बजारमा, त्यही किसिमले अरूले हेऱ्यो चिन्यो।
पब्लिकले? छाडा किसिमको कन्ट्रोभर्सीमा
नभए अब यो है भनेर चाहिँ सधैँ पुरानै तरिकाले गइयो भने चाहिँ अलि असम्भव चाहिँ रहेछ, सङ्घर्ष छैन, धेरै गाह्रो, धेरै।
सिधा तरिकाले अगाडि बढ्न गाह्रो छ,
त्यसैले मेरो अनुभवले चाहिँ इमान्दारिताले सफलता पाउनलाई धेरै समय लाग्ने रहेछ।
तपाईँको अनुभवले त्यो बतायो।
अझै हार नखाइकन निरन्तरता गरौँ भने त सफलता पाउला, एउटा न एउटा ठाउँ त पाउला होइन, असफलै भए नि ठाउँ पाउला। त्यस पछाडि अब त्यहाँ अगाडि नै बढ्नलाई त्यहाँ फर्स्ट नै भएर जानुपर्छ, नभने पनि एउटा चिन्ने वातावरण त बन्ला, तर त्यो गर्नको लागि धेरै समय लाग्ने रहेछ। एउटा कुरा, अर्को कुरा लक पनि हो। सबैभन्दा ठुलो कुरा चाहिँ भाग्यमा विश्वास, भाग्यमा विश्वास भन्दा पनि कर्ममा विश्वास पनि हो र कर्म गर्दाखेरि साथ पनि दिनु पऱ्यो क्या आफ्नो लकले।
भाग्यमा विश्वास गर्नुहुन्छ तपाईँ? यो नेपालको परिप्रेक्ष्यमा छ नि, नेपालको लोकदोहोरी क्षेत्रमा अझ विशेष गरी अहिले विभिन्न विकृति विसङ्गतिहरू मौलाँदै गएको छ होइन, छाडापनहरू देखिँदै आएको छ भनेर मान्छेहरूले अथवा यो लोकदोहोरी गीतलाई चाहिँ त्यसरी अड्कल काट्छन्।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ त्यसलाई कसरी बुझ्नु भएको छ? के साँच्चीकै लोकदोहोरी क्षेत्रमा छाडापन आएको छ अथवा विकृतिहरू आएको छ तपाईँलाई लाग्छ त्यो?
छर्लङ्गै छ नि त्यो त। म एउटा कलाकार भएर, म यही क्षेत्रभित्रको भएर, विशेष गरी अझ दोहोरी गायिका नै भएर मैले भनिराख्नै जरुरी छैन नि। त्यो त हेर्ने मान्छेलाई छर्लङ्गै छ नि, कुन संस्कृति हो कुन विकृति हो होइन।
त्यो आउनु जरुरी छ कि समयअनुसार चल्नुपर्छ भन्ने कुरा हो कि जरुरी छैन कि के छ?
जस्तै तपाईँ होइन, ठिक छ, समयअनुसार चल्नु पनि पर्छ, त्यो पनि म मान्यता नै गर्छु, तर पनि अलिक बढी नै भएको हो कि जस्तो महसुस चाहिँ मलाई पनि हुन्छ होइन। तर म बोलेर हुनेवाला केही पनि छैन, कस्तो कलाकारहरू बोल्दा त भएको छैन भने म त कहाँ सङ्गीतको विद्यार्थी, धेरै सानो मान्छे, भर्खर पाइला टेक्दै गरेको मान्छे, मैले त सङ्गीतमा भन्ने हो भने अझै पनि खुड्किलै पाएको छैन होइन, अझै पनि मैले टेक्ने ठाउँ नै पाएको छैन खासमा साङ्गीतिक क्षेत्रमा भन्ने हो भने त।
तपाईँ इन्द्रेणीमा नि गाउनुभयो होइन?
गीत त मैले धेरै ठाउँ गाएको छु,
इन्द्रेणीमा गाउनुभयो। कृष्ण गणेलले के भन्नुहुन्थ्यो तपाईँलाई?
अब उतातिरको कुरामा नजाऊँ, ठिक छ, उहाँहरू आफ्नो ठाउँमा एकदम सबै हुनुहुन्छ, सम्मान छ, त्यही भन्न चाहन्छु।
होइन, तपाईँको प्रशंसा गर्नुभयो अथवा के भन्नुभयो त्यति बेला?
त्यो त त्यहाँ गइसकेपछि राम्रो छ त जसले पनि भनिहाल्छ, राम्रो छ, अगाडि बढ्नुहोस्, केही हुन्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गरेपछि सफलता पाइन्छ, त्यति त हौसला सबैले दिन्छ जो कोहीले पनि होइन।
तपाईँले राम्रो गीत गाउनुभयो के? पहिला तपाईँको घरमा हुन्छ नि आफ्नो अभिभावकले चाहिँ मेनले चाहिँ आफ्नो बुवा मम्मीले गीत गाएर हिँड्दाखेरि ए गीत नगा, पढ्नुपर्छ, अरू काम गर्नुपर्छ, जागिर खानुपर्छ, सरकारी जागिर खानुपर्छ, गीत गाएर जिन्दगी चल्दैन यताउति भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
त्यो वातावरण नै थिएन पहिला चाहिँ मेरो पारिवारिक त्यो फ्यामिलीमा चाहिँ कल्पना नै गर्नुभएको थिएन, सायद मेरो घर परिवारले कलाकार बन्छ होला, उसले गीत गाएर यहाँ अहिले हामीले देख्न पाउँछौँ होला भनेर सोच्नु नै भएको थिएन।
अहिले के भन्नुहुन्छ?
त्यो वातावरणबाटै आएको होइन म।
अहिले खुसी हुनुहुन्छ? के भन्नुहुन्छ?
अहिले त एकदमै धेरै खुसी हुनुहुन्छ, एकदमै धेरै खुसी हुनुहुन्छ। गाउँघरमा पनि सबजनाले भनिदिनुहुन्छ यस्तो गर्छ नि तपाईँको छोरीले त यस्तो ठाउँमा छ भनिदिनुहुन्छ। अहिले खुसी हुनुहुन्छ। उहाँहरूलाई त सरप्राइज एउटा सपना जस्तै नै भएको छ यो क्षेत्रमा। तर गीत चाहिँ म धेरै गाउँथेँ त्यतिखेर पनि, स्कुलमा पनि भाग लिने, धेरैचोटि लिएको पनि छु सानो सानोमा पनि गीत चाहिँ गाउने, मेलापात गर्दा पनि धेरै। तर कलाकारै हुन्छ भन्ने चाहिँ त्यो चाहिँ कसैले पनि लिनु भएको थिएन मेरो परिवारमा। बाबा मम्मी दाइ दिदी सोच्नै भएको थिएन क्या आफन्तहरूले कसैले।
ल त्यसो भए एउटा गीत गाइदिनुहोस्। हाम्रो यो कार्यक्रमको नाम चाहिँ रियल कुरा, योसँग सम्बन्धित अथवा तपाईँलाई एउटा गीत गाउन मन लागेको चाहिँ एउटा गीत गाइदिनुहोस्।
हुन्छ, thank you, धन्यवाद छ। मेरो भर्खरै मात्रामा नयाँ एल्बम आएको छ मेरो आफ्नै गीता तामाङ युट्युब च्यानलमा। यो चाहिँ मैले लगाएको पनि धेरै भएको छैन। घुम्नलाई आएको गोदावरी फुल रहेछ झलमला, झ्याप्पै माया लाउनलाई परेनी अलमाला, हेर न फुर्ती ओइ सँगै चापखोरे सम्धिको, आटेली जोसेली मैच्याङलाई नसोच कम्तीको, खानदानी आप्पाको छोरीलाई नसोच कम्तीको। Thank you. यो चाहिँ भर्खरै मात्र बजारमा ल्याएको छु मैले, मेरो आफ्नै युट्युब च्यानलबाट। एउटा स्टेजको लागि पनि बनाइएको गीत हो, डान्स बिटको छ, नेपाली सेलो। पछि आउला पीडाको भारी, स्वीकार छन् र तामाङनी बुहारी, सालको पात गाँसेर, सालको पात गाँसेर तामाङनी हो मन पार्या हो भनी लामाया हाँसेर। यो चाहिँ एकदमै धेरैभन्दा धेरै रुचाइदिनु भएको छ होइन।
यो कसलाई मलाई भन्नुभयो अहिले चाहिँ?
यो चाहिँ लगभग तपाईँलाई भने जस्तै भयो।
फेरि मलाई दोहोरी फर्काउन चाहिँ आउँदैन कि।
दोहोरी फर्काउन नआउने है
अब दोहोरी फर्काउन आउने भए अलि रोमाञ्चक हुन्थ्यो होला होइन?
हुन्थ्यो, सँगसँगै गाउनुहुन्थ्यो, दर्शकलाई हेर्नेलाई पनि रमाइलो लाग्थ्यो।
हुन्थ्यो, मलाई आउँदैन।
यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, एकदमै धेरैभन्दा धेरै रुचाइदिनु भएको छ, म एकदम खुसी छु, यो गीतमा एकदम सफल छ।
ठिक छ, तपाईँको यो गीतको लागि र तपाईँको भावी जीवनको लागि पनि एकदमै शुभकामना छ हाम्रो तर्फबाट र मेरो तर्फबाट पनि।
ल thank you, धन्यवाद हजुरहरूलाई। त्यसै गरी मलाई पछिल्लो समय गीत सङ्गीतमा पाइला टेक्नलाई एउटा गीतले मलाई असाध्यै रूपमा अगाडि बढायो। त्यसको सर्जक स्रष्टा, सङ्गीत, लय, शब्द सबै मिलन लामा दाइ हुनुहुन्छ। उहाँसँग गाएको गीतले चाहिँ लगभग ट्रेन्डिङ 1 प्राप्त गर्न लागिसकिरहेछ, त्यो पनि लाइभ दोहोरी नै हो दाईको च्यानलमा होइन। र मलाई पनि धेरै प्लस पोइन्ट भयो। उहाँलाई उच्च सम्मान व्यक्त गर्दै उहाँको लागि एक टुक्का है त। हे मनै नहो बिग्री जान्छ सोच्ने के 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 के, हे मनै नहो बिग्री जान्छ सोच्ने के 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 के, मेरो आँखा उस्तो कि अलि बुढो देखे, अलि बुढो देखे, हे लासो लासो ओइ च्याङबा फ्याफुला, धन्दा सुर्ता आलौले गामोला, हे लासो लासो ओइ च्याङबा फ्याफुला, धन्दा सुर्ता आलौले गामोला, हे धन्दा सुर्ता आलौले गामोला। Thank you.
निकै नै मिठो गीत गाउनुभयो, तपाईँको स्वर पनि एकदमै राम्रो छ, निकै प्रतिभावान हुनुहुन्छ। हामी तपाईँलाई एकदम मुक्त कण्ठले प्रशंसा गर्छौँ। अब तपाईँलाई एउटा प्रश्न सोधेँ मैले, कृष्ण कँडेललाई व्याख्या नगरिकन एकदमै छोटकरीमा कसरी वर्णन गर्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
हजुर होइन, म त उहाँलाई त केही पनि भन्न चाहन्न।
उहाँको कार्यक्रममा तपाईँले गएर गीत पनि गाउनुभयो, अब बाहिर पनि युट्युबतिर टिभीतिर सुनिरहनुहुन्थ्यो होला, सुन्नुहुन्छ होला, कसरी बुझ्नु भएको छ?
हजुर होइन, उहाँ आफ्नो आफ्नो काममा ठिक हुनुहुन्छ, राम्रो गर्नुभएको छ, शुभकामना, त्यति नै हो, अरू केही पनि भन्न चाहन्न। जो जहाँ हुन्छ आफ्नो तरिकाले अगाडि नै हुनुहुन्छ।
कस्तो लाग्छ उहाँ, कस्तो लाग्छ?
मलाई त्यस्तो यो त्यो भनेर मूल्याङ्कन चाहिँ म हजुरलाई होस् अथवा जोकोलाई पनि गर्दिनँ, त बानी नै छैन मेरो, आदतै छैन। जो जहाँ आफ्नो ठाउँमा छ उसको पनि लाइफ हो, उसको पनि जिन्दगी हो, जसरी रमाउँछ रमाओस्।
राजु परियारलाई कसरी बुझ्नु भएको छ?
अब राजु दाईको लागि त भन्ने कुनै शब्द नै छैन होला। त्यति अग्रज, त्यति सरल होइन, त्यति सहज, अनि उहाँको त्यो मिलनसार, अनि त्यस पछाडि उहाँको गायकीमा आफू तल पर्ने, त्यो बाटो छोडिदिने, नचेप्ने कतैबाट पनि होइन, सहजता उहाँको त आफ्नै छ ब्रान्ड।
लोकदोहोरी क्षेत्रको बादशाह अथवा लोकदोहोरी क्षेत्रमा सबभन्दा बढी योगदान उहाँको छ भनेर तपाईँले चाहिँ कसलाई बुझ्नु भएको छ?
अब समग्रमा लोकदोहोरी क्षेत्र यस्तो हो, कलाकार क्षेत्रमा खासमा देखिने चाहिँ गायकी होइन, मेहनत त सबैको हुन्छ नि, त्यहाँ भिडियो खिच्नेदेखि लिएर बनाउने शब्द एरेन्ज होइन,
किन गीत गाउनमा चाहिँ कसको बढी भूमिका छ अलि बढी?
अनि त्यो धेरै लोकदोहोरीमा योगदान त राजु दाईकै जस्तो लाग्छ मलाई त अहिलेसम्म चाहिँ। तर हुन त अरू पनि धेरै हुनुहुन्छ, तर पनि एक जमानामा पनि
होइन, व्याख्या नगरी राजु परियार हो।
उहाँ नै हो जस्तो लाग्छ।
तपाईँलाई सम्बन्ध कमाउ जस्तो लाग्छ कि होइन, अथवा सम्पत्ति कमाउ जस्तो लाग्छ कि आफ्नो नामलाई अझै यसलाई ब्रान्ड गर्दै जाउँ जस्तो लाग्छ कि पैसा पनि धेरै कमाउँ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ सबैभन्दा इज्जत र सम्बन्ध नै कमाम लाग्छ।
पैसा चाहिँ कमाउँ जस्तो लाग्दैन?
पैसा त हेरिनँ, पैसाको पाटो चाहिँ हेरिनँ मैले, किनभने
पैसा केही पनि होइन तपाईँको लागि?
पैसा केही पनि होइन, होइन, पैसा त्यो दुवै पार्ट बराबरी हो होइन, तर पनि पैसाको लागि त्यो एउटा लोभ लालसा भनिन्छ नि, त्योपट्टि चाहिँ पछाडि लागिनँ म कहिले पनि। मेहनत गऱ्यो भने पैसा कमिन्छ, यति मात्रै थाहा छ। सङ्घर्ष गर्न पर्यो, अनि त्यसमाथि संस्कार, इज्जत, आफ्नो आफन्त, वरपर सबै हेर्न पर्यो। मेरो नकारात्मक कुराले तपाईँलाई कतिको असर पर्छ त्यो हेर्न पर्यो मैले, होइन? म बिग्रियो भने तपाईँलाई कति असर पर्छ भन्ने कुरा हेर्न पर्यो क्या। जस्तै यही क्षेत्र फिल्ड भइसकेको पछाडि ठिक छ, कथानक हिसाबले उहाँहरूले आफ्नो तरिकाले अगाडि बढ्नुहुन्छ त छुट्टै कुरा भयो होइन, तर पनि मलाई चाहिँ, म चाहिँ पारिवारिक भएको हिसाबले मलाई चाहिँ इज्जत नै कमाम लाग्छ।
इज्जत,
एकदम इज्जत र नाम नै होस्, गरिब भए पनि होइन, पैसा नभए पनि ओहो उसँग त यस्तो छ नि, पैसा नभएर के भयो त भनेर हजारौँ त बोल्दैन,
पैसाले इज्जत किन्न सकिन्छ?
त्यो त कहिले पनि हुँदैन। पैसाले इज्जत त कहिल्यै किन्न सकिँदैन। त्यही भएर म चाहिँ भन्छु इज्जत नै कमाम, पैसा त हातको मैल नै भनिन्छ, अहिले हुन्छ भरे हुँदैन होइन, तर त्यो चाहिँ क्षणिक भरको लागि मात्रै सम्झिनु भएन।
तपाईँले एउटा गीत गाउनुभयो भने कति पैसा लिनुहुन्छ? लोकदोहोरी जस्तो दोहोरी गीत गाउन जानुभयो भने कति पैसा लिनुहुन्छ?
अब त्यो यति उति भनेर त नतोकौँ, अब त्यो हेरेर हुन्छ र गाउनेदेखि लिएर सबै कुराले अब त्यो आफन्त मित्रता कस्तोसँग सहकार्य गर्ने रहेछ भन्ने कुरा नै हुन्छ।
स्टेज प्रोग्राम जानुभएको छ?
म त स्टेज धेरै जाने मान्छे हो, मेला महोत्सव धेरै जाने मान्छे।
जानुभएको छ? खुलाउन मिल्छ कति लिनुहुन्छ स्टेज प्रोग्रामको?
त्यो मिल्दैन, त्यस्तो कुराहरू त नभनौँ यो पब्लिकतिर। त्यो दिन आएपछि भन्छु म फेरि। त्यो अहिले स्टार्टिङ प्लेटमा यो त्यो भन्नु भएन, भनिहालेँ मैले। सङ्गीतमा खुड्किला पनि भेटेको छैन होइन। यो साङ्गीतिक क्षेत्रमा खासमा भन्ने हो भने टेक्ने ठाउँ पनि कुन खुड्किला चढ्दा चाहिँ अगाडि गइन्छ भन्ने त्यो सिँढी, तल्लो तलाको सिँढी पनि भेटेको छैन क्या। सङ्घर्ष गर्दै गरेको हिसाबमा त्यति तल छु क्या म यो क्षेत्रमा भनिसके पछाडि। अनि त्यहाँबाट धेरै माथि नै बाँकी छ अझै होइन सफलता पाउनलाई त। अनि एउटा बिल्डिङमा चढ्नलाई पनि त कति तल्ला माथि निस्किँदाखेरि कति माथि जानुपर्छ त होइन, धेरै दुःख त हुन्छ नि त्यहाँ पुगिन्जेलसम्म। भनेपछि तलै लडियो भने त सफल भएन।
अब आफ्नो क्षेत्रको लागि आफूलाई अझै बढी नलेज हुन्छ, अझै बढी थाहा हुन्छ। यो क्षेत्रमा इस्टाब्लिस हुन कतिको गाह्रो छ अथवा लोकदोहोरी क्षेत्रमा, यो गायन क्षेत्रमा, कलाकारिता क्षेत्रमा गाह्रो छ कि अन्य क्षेत्रमा गाह्रो छ, तपाईँलाई के लाग्छ?
क्षेत्रमा उस्तै अब यस्तो कस्तो भने कलाकारिता क्षेत्रमा चाहिँ अब आफ्नो अनुभवले गर्दाखेरि यही क्षेत्र गाह्रो होला जस्तो महसुस हुन्छ। तर अब त्यो यहाँ बाहिर काम गरिराख्ने मान्छेलाई हेऱ्यो भने पनि त, इँटा बोक्ने मान्छेलाई हेऱ्यो भने पनि त गाह्रै होला त। डोकोमा लाउन पर्यो, माथि पुर्याउन पर्यो, घोप्टाउन पर्यो, कराउला अरूकै काम हो होइन, थोरै रेस भन्ला ढिलो गरिस् भन्ला होइन। भनिसकेपछि काम चाहिँ सबै कुरा गाह्रो नै हो। अब साङ्गीतिक क्षेत्रमा पनि अलिक बढी चाहिँ गाह्रै हुन्छ, जोगिनलाई चाहिँ गाह्रै हुन्छ।
भर्खर इस्टाब्लिस हुँदै गरेका कलाकारहरू, म पनि एउटा राम्रो कलाकार बन्छु, राम्रो गायक बन्छु, राम्रो गायिका बन्छु भनेर तपाईँ हजारौँ मान्छेहरू, कयौँ मान्छेहरू लागि परेका हुन्छन्, तर ती सबै मान्छे सफल हुँदैनन् नि होइन?
हजुर
तपाईँभन्दा तलको लेभलका मान्छेहरू कति देख्नु भएको छ छैन, के छ?
हुनुहुन्छ, धेरै हुनुहुन्छ। देख्न चाहिँ धेरै देखेको छु, तर आफूमा केही छ भने आफै दह्रो भएर लागि पर्नुहोस् क्या, कसैको पिछा चाहिँ नगर्नुहोस्। भोलि म यो गरिदिन्छु भनेर चाहिँ त्यो आशावादी बोकेर चाहिँ हिँड्नुहुन्न। ठिक छ, लड्नु चाहिँ पर्छ फेरि, जस्तै ठाउँमा पनि म सक्छु भनेर आँट चाहिँ गर्नु पर्यो। हार्न त हुँदै हुँदैन। म जान्न त्यहाँ यस्तो होला अब के गर्ला भन्ने सोचै भएन क्या। जे गरे पनि म कि त्यसलाई पिटेर आउँछु कि जितेर आउँछु भन्नु पर्यो।
यो बाहेक अरू तपाईँको बिजनेस छ कि छैन, के गर्नुहुन्छ अरू?
बिजनेस व्यापार लाइन त मेरो केही पनि छैन, व्यस्तै छु, खासै फुर्सद पनि मिलेको छैन, साङ्गीतिक यात्रामै व्यस्तै छु। सरल भएर पनि होला।
पैसा छाप्दै हुनुहुन्छ, यसरी भनौँ, पैसा कमाउँदै हुनुहुन्छ।
पैसा त नकुरा गरौँ, पैसाको कुरा नगरौँ। पैसा त मैले अघि भनिहालेँ होइन, पैसाभन्दा पनि इष्टमित्र, आफन्ती, नरनाता, दाजुभाइ जस्तै चिनारी होइन, जस्तै यहाँ आउने वातावरण मिल्यो एउटा हाम्रो दाइको उहाँको सम्पर्कबाट त्यस्तै त्यस्तै लिङ्क हुँदै हुँदै म फेरि अलिक सरल नै छु, सहज नै छु।
कसैले यस्तो गरौँ न भन्यो भने हुन्छ गरौँ न त, मैले यतिसम्म चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्छु, मसँग भएको योगदान चाहिँ दिन सक्छु भन्ने खालको छु। त्यही भएको हिसाबले खासै फुर्सद पनि हुन्न, अब नयाँ ड्युटी पनि छ, त्यही भएको कारणले अब चाहिँ अब केही समय चाहिँ सफल छ गीत सङ्गीतमा, मैले गरे अनुसार असफल भन्दै भन्दिनँ, किनभने जति गर्यो त्यति पाइने हो नि त होइन। मैले जति जे दिएको छु त्यति मात्रै पाइन्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
अब हाम्रो एउटा सेगमेन्ट छ, त्योभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न, तपाईँले जिन्दगीलाई कसरी बुझ्नु भएको छ?
अब जिन्दगीलाई त म त एकदम सहज बुझ्छु, त्यस्तो साह्रो गाह्रो जस्तो लाग्दैन।
के रहेछ जिन्दगी भन्दा तपाईँले अहिलेसम्मको अनुभवमा के पाउनुभयो जिन्दगीलाई?
म त अब जिन्दगीको अनुभवमा चाहिँ एउटा कथा नै हो होइन, सङ्गीत नै हो क्या जिन्दगी चाहिँ, खासमा चाहिँ कथा नै हो। तर पनि कस्तो लाग्छ भने मलाई चाहिँ एकदम त्यस्तो बिच्चामा म जन्मेछु, अब कस्तो भारी होइन बिच्चामा पृथ्वीलाई, त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हामी आएको हो, रमाउनुपर्छ, सके खुसी दिनुपर्छ, सके इज्जत दिनुपर्छ, नसके बेइज्जत दिनु हुँदैन। चुपा लागेर हिँड्ने होइन, जे देखे पनि त्यो त्यस्तै हो भन्ने हिँड्ने, उहाँहरूलाई त्यो बेइज्जत गर्ने काम पनि गर्नु भएन। सके राम्रो भए इज्जत सम्मान दिन सकौँ, सोच मात्रै यति मेरो, दायाँ बायाँ हेर्ने चलनै छैन।
अहिलेसम्म यो गायन दिनचर्यामा होइन, तपाईँले गीत गाउने क्षणमा सबभन्दा दुःख लागेको क्षण अथवा होइन अब आजबाट म यो क्षेत्रै त्यागिदिन्छु, यो क्षेत्र म तोडिदिन्छु, टाढा हुन्छु भन्ने लागेको त्यस्तो क्षण छ कहिले?
हजुर, त्यस्तो त कहिले जति दुःख भयो भने म गीत सङ्गीतलाई त माया मार्छु त भनेर भन्नै सकिँदैन साङ्गीतिक मान्छेले त होइन। यो जति त्यो ड्रग्सको नसा लागेको हुन्छ नि, त्योभन्दा पनि कडा नसा हुन्छ क्या सङ्गीतमा चाहिँ। त्यस्तो हो, जति अभाव होस् त्यो मान्छेले जहाँ गएर भने सङ्गीत गुनगुनाउँछ क्या, जति अभाव होस्, खाना नपाओस्, लाउन नपाओस्, नाङ्गे होस्, तर गीत गाउँछ क्या त्यो मान्छेले। त्यस्तो हो गीत सङ्गीतको।
खान नपाए नि गीत गाउँछ।
खाना नपाओस्, भोकै होस्, तर त्यो मान्छेले गीत गाइरहेको हुन्छ क्या।
ओके, अब हाम्रो एउटा सेगमेन्ट छ हु is the best है, हाम्रो रियल कुरामा हु is the best भन्ने सेगमेन्ट छ। त्यसमा तपाईँलाई म दुईजनाको नाम भन्छु, दुईजनामा तपाईँलाई को मनपर्छ अथवा को ठिक लाग्छ छान्नु पर्यो है त।
छान्नुपर्ने। ओके, हुन्छ।
ओके, सजिलो छ, तपाईँसँगै रिलेटेड प्रश्नहरू छन्।
हजुर,
राजु परियार र बद्री पङ्गेनीमा एकजना रोज्नु पर्यो भने?
अब के भन्ने होला त है, अप्ठ्यारो बनाउनु भयो। ठिक छ, म बद्री दाईलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु, तर मलाई एकदमै राम्रो लाग्ने चाहिँ राजु दाई नै हो।
राजु परियार, राजु परियार रोज्नुहुन्छ।
हजुर,
बबिता बानिया जेरी र टिका सानुमा?
टिका सानो,
टिका सानु। शर्मिला श्रेष्ठ र मनमाया वाइवा।
मनमाया वाइवा।
अब थोरै फिल्मतिर।
ओके,
आँचल शर्मा र पूजा शर्मामा एकजना रोज्नु पर्यो भने?
आँचल शर्मा,
बसन्त थापा र कुलेन्द्र विश्वकर्मामा?
बसन्त थापा दाई।
चिनजान छ राम्रोसँग काम सहकार्य भएको छ उहाँसँग
सहकार्य त भएको छैन, तर धेरै गीत सुनेको छु मैले, धेरै मनपर्छ उहाँको शैली गाउनेदेखि लिएर शब्द सङ्गीत एकदम राम्रो लाग्छ।
हो? ओके, प्रकाश सपुत र पशुपति शर्मामा?
प्रकाश सपुत।
प्रकाश सपुतसँग काम गर्ने मन छ अथवा चाहना छ?
अब यस्तो गर्दै जाँदाखेरि, सफल हुँदै जाँदाखेरि ठोकिन सकिन्छ।
चाहना छ कि छैन?
चाहना त नहुने भन्ने कुरै हुन्न नि, आफूभन्दा अग्रजसँग मैले यो सहकार्य गर्न पाए हुन्थ्यो भन्ने त सबैलाई हुन्छ, तर पनि यही भन्छु, सफल भएर गइएछ भने त्यो दिन पनि आउँछ।
रेणुका भट्टराई र आशा बिसीमा?
आशा बेसी
राम्रोसँग चिन्नुहुन्छ नि?
मजाले चिन्छु, मलाई पनि चिन्नुहुन्छ उहाँले।
ओके, अब यो रियल अब्जेक्टिभ भन्ने छ है, तपाईँलाई म प्रश्न गर्छु, तपाईँलाई म दुई तिनवटा अप्सन पनि दिन्छु, त्यसमा सही उत्तर के हो अथवा तपाईँलाई के लाग्छ त्यो तपाईँले भन्नुपर्ने हुन्छ है।
हजुर हजुर, ओके ओके,
नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानको वर्तमान अध्यक्ष को हुन्?
हजुर।
तिनवटा नाम हुन्छ है, बद्री पङ्गेनी, विष्णु खत्री र रिता थापा मगर।
अहिलेको चलिरहेको वर्तमान रिता थापा।
अहिलेको वर्तमान अध्यक्ष को हुन् अहिले भइरहेको? रिता थापा। सही एन्सर तपाईँले मिलाउनु भयो है। लोक स्टार हेर्नु भएको थियो तपाईँले? Lok star, Nepal Lok star.
Lok star हेरेको छु।
Okay, नेपाल लोक स्टार सिजन 1 को विनर विजेताको बलराम विश्वकर्मा, सानी विश्वकर्मा, रामकुमार नेपाली, तिनजनामा को
यो त बलराम हो कि?
हो कि?
हो हो,
हो, कन्फर्म हुनुहुन्छ?
छैन, यो त झुक्क्यो के भन्ने,
गलत भयो है, तपाईँले बिगार्नु भयो।
गलत भयो।
यसको सही उत्तर सानी विश्वकर्मा है, सिजन 1 को विजेता।
सनी सनी विश्वकर्मा।
लास्ट है छोटो, वर्तमान नेपालको है, नेपाल मन्त्री परिषदको वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री को, अथवा सिधा भाषामा भन्नुपर्दा संस्कृति मन्त्री।
ओके ओके,
तपाईँलाई मैले यो प्रश्न किन गरेको भने तपाईँ लोक संस्कृतिमा एउटा लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, यो क्षेत्रलाई छुट्टै पहिचान बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ।
हजुर,
त्यही भएर तपाईँलाई यो प्रश्न सोद्धा जायज हुन्छ भन्ने हिसाबले तपाईँलाई मैले प्रश्न गरेको। नेपालको वर्तमान अहिले हुनु भइरहेको वर्तमान संस्कृति मन्त्री को हुन् है?
भइरहेको।
तिनवटा, ज्वालाकुमारी शाह, हितबहादुर तामाङ, सुदन किराँती को तिनजना।
उड्डयन मन्त्री भन्नुभयो कि सांस्कृतिक मन्त्री भन्नुभयो?
संस्कृति अब एउटै हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री को हुन्?
उड्डयन मन्त्री। अप्सन फेरि भन्नु त नाम।
ज्वालाकुमारी शाह, हितबहादुर तामाङ, सुदन किराँती।
सुदन किराँती। मिल्यो?
मन्त्री पदबाट हटेकै 3-4 महिना भइसक्यो, 2 महिना भइसक्यो।
हो, फेल फेल
ओके,
फेल।
तपाईँकै समुदायको हुनुहुन्छ?
के तामाङ भन्नुभएको थियो?
गेस गर्नुभयो? हितबहादुर तामाङ है, हितबहादुर तामाङ हुनुहुन्छ।
हितबहादुर तामाङ।
किनकि तपाईँहरूले जान्नुपर्ने आवश्यकता हुनसक्छ कहीँ कतै आफू क्षेत्रमा लागेको लिडर गर्ने मन्त्री को छन् होइन भन्ने जान्नुपर्ने आवश्यकता हुनसक्छ भन्ने हिसाबले
आफ्नो क्षेत्रको आफ्नो कास्टको पनि भयो। त्यो हामी माझमा सुविधा आइनपुगेर नि होला,
है। ओके,
हामी माझमा त सरकारी सुविधा नआइपुगेर नि होला, लगभग याद नभएको।
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
जाँदा जाँदै तपाईँले अथवा यो अघि पनि मैले प्रश्न गरेँ गर्न चाहिँ यो क्षेत्रमा भर्खर पाइला टेक्दै गरेका होइन, पाइला टेक्दै गरेका, इस्टाब्लिस हुन्छु भन्दै गरेका व्यक्तिलाई के भन्न चाहनुहुन्छ र तमाम तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद त हजुरको लागि, यहाँसम्म आएर केही कुरा तपाईँहरू समक्ष पोख्न पाउँदा एकदम खुसी छु। आभारी, thank you so much यो टिमलाई नै। अनि अब आउने नवकलाकारहरूको लागि चाहिँ एकदमै धेरै बुझेर आउनु होला। जमाना एकदमै फरक छ पहिलाभन्दा, व्यक्ति एकदम फरक छ। जमाना त त्यही हो, 12 बज्थ्यो, अहिले पनि 12 बज्छ।
तपाईँलाई एउटा प्रश्न गरेँ बिचमा काटेँ सरी, यो भर्खर इस्टाब्लिस गरेका व्यक्ति भने नि मैले जुन, अब कुनै चाहिँ के हुन्छ भने आफ्नो जुन प्रतिभा भएर नै अथवा आफ्नो जुन किसिमको एउटा क्षमता भएर नै माथि आउँछन्, कुनै चाहिँ रहर मात्रै गरेर माथि आउन खोज्छन् होइन, त्यो रहरले मात्रै चाहिँ माथि आइँदैन नि होइन, रहरले मात्रै माथि आइन्छ त आइँदैन नि।
हजुर, हो, आइँदैन।
अब उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ सङ्गीत बुझ्नुहोस्, पढ्नुहोस् क्या, अरूभन्दा पनि सङ्गीत पढ्नुहोस्, क्लास छ, विभिन्न सङ्घ संस्थाहरू छ होइन। अब धेरै जस्तो हामी कस्तो भयौँ भने यस्तो अरे भनेर त्यसको पछाडि दौडिने चाहिँ नेपाली एक से एक छँदैछौँ। राजनीतिक होस्, सामाजिक होस्, साङ्गीतिक होस् होइन। जस्तै उहाँले एउटा काम गर्नुहुन्छ अरे, ल मेरो पछाडि तैँ केटा हो भन्नु भने गएका उहीसँग गयो होइन। त्यो त सफल त भएन नि त। आफू के छ त, आफ्नो मेहनत के छ भन्ने कुरा चाहिँ आफूले हेर्नुपर्छ, सबैभन्दा ठुलो कुरा चाहिँ होइन। अनि अक्सर नपरोस्, म त यही भन्छु, सबैभन्दा इज्जत जोगाएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यो जति दुःख पाए पनि भोलि गएको सफलता चाहिँ एकदम राम्रो बन्छ, सफल बन्छ। अनि आउने नयाँहरूको लागि चाहिँ जे पनि दोहोरी चाहिँ हुँदैन, दोहोरीको पनि कथा हुन्छ होइन। मैले अघि भनिहालेँ, विषय हुन्छ, शब्द हुन्छ। तपाईँले मलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ त होइन? तपाईँलाई मैले कसरी सम्मान गर्न सक्छु त? अथवा मन जितेर तपाईँलाई मैले के भन्न सक्छु त होइन? ठट्टाको पाटो सबै कुरा भयो दोहोरीभित्र चाहिँ, बिहे नै हुने कुरासम्म भयो पुर्खाको चलनमा चाहिँ। दोहोरीमा चाहिँ जितेर बिहे नै गर्थे भन्ने त छँदैछ अहिले पनि होइन। अनि उहाँहरूको लागि चाहिँ म के भन्छु भने आफै मेहनत गर्नुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ आफै मेहनत गर्नुहोस्। अरूको पछाडि लाग्नुभन्दा पहिला आफूमा के छ भनेर अगाडि बढ्नुभयो भने एक दिन सफल भइन्छ र राम्रो प्रतिभाले चाहिँ ठाउँ पाओस्, होइन, राम्रो प्रतिभाले ठाउँ पाओस्, त्यसभित्र पनि धेरै राजनीतिक नहोस् होइन, अवसर दिउँ, जसको राम्रो छ राम्रोलाई राम्रो चाहिँ भन्न सिकौँ भन्ने चाहिँ लाग्छ। तर पनि मैले भनेर खासै हुन्न त्यति, अब यो पनि म भन्न खासै रुचाउँदिनँ किनभने त्यो हेरिन्न, तपाईँको कार्यक्रमको नेम नै रियल कुरा छ, रियल कुरै भन्न पर्दा त खासमा राम्रो चिजहरू धेरै पछाडि छ हाम्रो नेपालमा।
हजुर गीताजी, हाम्रो यो केसबुक प्रेजेन्ट्स रियल कुरा हामी अन्तिम अन्तिममा छौँ। भकारी कम्पनीको तर्फबाट तपाईँलाई फेस क्लियर उपहार दिँदैछौँ। यो फेस क्लियरको मान्यता भनेको चाहिँ अनुहारमा भएको चायापोतो हटाउँछ, अनुहारलाई चम्किलो बनाउँछ, दाग हटाउँछ र गोरो बनाउँछ। यो तपाईँले प्रयोग गर्नुहोला, वास गर्नुहोला, यसले तपाईँको अनुहार पनि चम्किलो छ, अझै तपाईँलाई चम्किलो बनाउँछ यसले है।
हजुर
तपाईँले यो स्वीकार्नुहोला Face clear.
अझै राम्रै बनाउँछ है। Thank you, धन्यवाद छ। विशेष गरी भकारी कम्पनी टिमलाई एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो मैले सुनेको थिएँ पहिला र अब म पनि प्रयोग गर्दैछु र यो उपहार दिनुभएको छ, धेरै धन्यवाद छ। खासमा यहाँ लेखिएको चाहिँ चाया पोतो डन्डीफोर र ड्राई अनुहारको लागि, फेसको लागि
मैले धेरैलाई दिइरहेको छु, धेरैलाई राम्रो रिजल्ट आइरहेछ, राम्रो काम गरिरहेछ।
हजुर भन्नुभएको छ,
तपाईँको यतिकै चम्किलो छ, यतिकै तपाईँको क्लियर छ, अझै यसले प्रयोग गर्नुभयो, यो प्रयोग गर्नुभयो भने अझै राम्रो बनाउँछ, राम्रो काम गर्छ, प्रयोग गर्नुहोला।
राम्रो। हस्, thank you so मच. र सबैजनाले यसकै लागि एउटा गीत। हे पपैयाको फेसवास छोड्नुहोस् अब मुख धुन, हे पपैयाको फेसवास छोड्नुहोस् अब मुख धुन, भकारीको फेसवास लिनुहोस् मै झैँ राम्री हुन, मै झैँ राम्री हुन।
धेरै धेरै धन्यवाद छ यहाँलाई, यो प्रोडक्टमा अझै रोचकता थपिदिनु भयो गीत मार्फत, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you so much, धेरै धन्यवाद छ।
र तपाईँ यो हाम्रो कार्यक्रममा आउनुभयो, मेरो निमन्त्रणालाई सहर्ष स्वीकार्नुभयो, यति टाढाको बाटो आउनुभयो, आफ्नो व्यस्तताका बावजुद पनि आफ्नो विचार राखिदिनु भयो, आउनुभयो, कुराकानी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you so much, धेरै धन्यवाद। र सम्पूर्ण दर्शकहरूले जति पनि मलाई गिता योन्जन भनेर चिन्नुहुन्छ, तमाम मित्रहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। र बोल्ने क्रममा केही कमी कमजोरी भएकोमा चाहिँ एकदमै क्षमा चाहन्छु। गल्ती जानेर हुँदैन, नजानेरै हुन्छ, म पनि सबै कुरामा पोख्त व्यक्तित्व होइन, होइन। र विशेष गरी यो टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद।
हस्, धन्यवाद। हजुर, आजको लागि हाम्रो केसबुक प्रेजेन्ट्स रियल कुरा यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई थप सुदृढ बनाउने मौका दिनेछ। हामी थप सुदृढ हुनेछौँ र थप हाम्रो कार्यक्रमलाई सफल अथवा थप परिष्कृत बनाउँदै जानेछौँ। र आजको हाम्रो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्थ्यो लोकदोहोरी गायिका गिता योन्जन। आज हामीले उहाँसँग लोकदोहोरी क्षेत्रका विभिन्न पाटोसँग केन्द्रित रहेर हामी विभिन्न विषयमा उहाँसँग कुराकानी गऱ्यौँ, उहाँको गीतहरू पनि सुन्यौँ, रमाइलो कुराकानी गऱ्यौँ। उहाँको विचार, उहाँको गीतहरू, उहाँको स्वर र उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। र आजको हाम्रो यस कार्यक्रमलाई स्पोन्सर सहयोग गरेको छ भकारी कम्पनी। यो भकारी कम्पनी एउटा ई-कमर्स प्लेटफर्म हो। योबाट तपाईँहरूले विभिन्न किसिमका सामानहरू, प्रडक्टहरू खरिद गर्न सक्नुहुनेछ र आफ्नो लाभ उठाउन सक्नुहुनेछ। र हाम्रो यस कार्यक्रम रियल कुरा परिवेश नेपालको युट्युब च्यानलमा अपलोड हुनेछ। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र हाम्रो यस फेसबुक पेजलाई फलो पनि गर्न नभुल्नुहोला, किनकि फलो गर्नुभयो भने र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले बनाएको सामग्रीहरू तपाईँको वालमा आउनेछ, तपाईँको नोटिफिकेसनमा आउनेछ र तपाईँहरूले हाम्रो कार्यक्रम सजिलै तपाईँहरूले हेर्न पाउनुहुनेछ। हामी आगामी कार्यक्रममा यस्तै अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता अमर मजाकोटी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।